ठिकै छ, कोकाको साथी यहीँ जानु पऱ्यो भनेर आएको, 1 बजे पर्खेको छैन
ए भनेपछि तपाईँ कोका जानु भएन आज?
आज गएन।
ओहो, भनेपछि आज चाहिँ विशेष गरी रक गार्डनलाई चाहिँ
मेरो होइन, मेरो त्यहाँ घरायसी कामले पनि 10 बजिहाल्यो। अब त्यहाँ जाँदा अलिक टाइम पनि ढिलो भइहाल्छ। अब कता के हो होइन।
ए
अनि अब को अस्ति पनि ज्यामीले त गएको नि त।
हो, पक्कै पक्कै।
अनि आज यहाँ एनाउन्स फेरि फर्स्ट टाइम थियो क्या, फेरि सचेत धरानेकोमा 1 बजी
ओहो, ए तपाईँलाई गजबको छ।
हालेको छ र
सानो सानो ढुङ्गा त्यो उयो गर्नु लागि क्या, त्यो छ नि माथि त्यो पुर्नु उयो, अब यो ढुङ्गा रोप्नुहुँदैछ, सफा पनि हुन्छ होइन।
के को लागि? ओ अह ए त्यसको लागि हो, पक्कै। ढुङ्गा कति डोको बोक्नुभयो तपाईँले आज?
भर्खर सुरु भएछ,
10 डोको चाहिँ पुग्यो भाइले।
हो
6-7 डोको भइसक्यो। अब सुरु स्टार्ट हो यो चाहिँ, हजुर स्टार्ट मात्रै हो।
भइसक्यो आज? ए भर्खर सुरु।
ढुङ्गा पो छैन त हौ भाइ होइन,
अब आज 50 चाहिँ पुऱ्याउनु पर्छ होला, 50 डोको चाहिँ पुऱ्याउनै पर्छ जसरी।
भनेपछि आज कति बोकिन्छ होला जस्तो लागिरहेछ? 50।
ढुङ्गा पो छैन त फेरि भाइ।
आमामा, यो पसिना आएछ।
त्यो पसिना आइरहेछ है।
यो पसिना के गर्दा आएको, के को लागि आएको, यो भनिदिनुहोस्।
यो ढुङ्गा लोड गर्दाखेरि पसिना आएको, पसिना काम गरेर आएको।
किन आयो? भयो डोकोमा ढुङ्गा बोकेर हामी देख्न सक्छौँ, एकदमै मेहनती भाइ उहाँ हुनुहुन्छ। भनेपछि
पहिला चाहिँ आन्दोलन अरे के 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 इत्यादि चुनावको माहौलहरू थिए, त्यसमा बिजी थिए।
ओहो, भनेपछि अहिले चाहिँ चुनाव आन्दोलन तपाईँ त्यसलाई चाहिँ पुरै थाती राख्नुभएको
अहिले चाहिँ अब फुर्सद पुरै थाती राखेर चाहिँ
चरणमा पुगेको गार्डनलाई चाहिँ अझै चुस्त दुरुस्त बनाएर सुन्दर बनाएर चाहिँ हामी धरान नगरलाई लिन पाऊँ होइन।
हो? हो पक्कै
त्यही हो।
हाम्रो मेयर साहबको भनाइअनुसारले चाहिँ 6 दिन चाहिँ आफ्नो लागि, एक दिन चाहिँ उसको सरकार, उसको अब सरकारको लागि चाहिँ के होइन गरौँ केही भन्ने हिसाबले चाहिँ, हजुर देशको लागि केही गरौँ र हाम्रो धरानको लागि केही विकास गरौँ भन्ने हिसाबले चाहिँ हामी जुटेको।
हो। देशको लागि गरौँ भन्ने हो। आज एक दिन
र अरू बेला नि आइराखेको।
आज हामी फेरि रक गार्डनको थप काम लिएर आइसक्यौँ।
यो बाटो फेरि यस्तो भिर बनाउँछ नि त, यहाँबाट जान्छ।
यताभित्र चाहिँ को हुनुहुन्छ?
ए म चाहिँ
नमस्कार, सन्चै हुनुहुन्छ?
झाडु गर्दैछु, सन्चै छु।
ओहो, यहाँ चाहिँ यत्रो घाउ छ नि त, स्वामीको बोट त हेर यस्तो च्याएर हेरेको है
सरसफाइ गर्नु पऱ्यो नि त हौ, हाम्रो नजिक आउँदैछ भोट गर्ने दिन।
है। अन्त नि त्यो भएर तपाईँहरू एकदम खटिरहनु भएको छ है। यो काट्दा बरु ठिक हुन्थ्यो होला त झार।
यो झार काट्ने उयो गोपाल दाईसँग छ अहिले, गोपाल दाई
ए भनेपछि एकदमै तपाईँहरू है खटिरहनु भएको छ अब होइन, दिनदिन आइसक्यो होइन
हजुर दिनदिनै आइसक्यो। यता सफा गरेर फेरि बर्सातमा यता सफा गरेर उता झार उयो पलाउँछ,
उता। हो, बर्खामा चाहिँ यही समस्या है, पलाएको पलाएको
अनि छाट्नुपर्ने हो खासमा चाहिँ यो त कैँचीले।
त्यही भएर हो। पक्कै पक्कै एकदम। र यता हाम्रो हर्कत राज दाई हुनुहुन्छ, नमस्कार। हामी यहाँ यो हाम्रो के भन्छ छाना हो कि, यहाँ चाहिँ यस्तो घोप्टिरहेछ, हामी यसरी बसेर।
यो धरान 11को नरेन्द्र राई भन्ने भाइले दिएको
ए धराने नरेन्द्र राईज्यूले रोप्नु भएको स्वामीको बोट यति ठुलो भएको छ है, हजुरले रोप्नु भएको?
उहाँले चाहिँ दिनुभएको।
ए दिनुभएको?
ठुलै ठुलै थियो कि त्यस्तो उयसमा टिनको उयसमा बारेको चाहिँ हामीले त्यो भाइले घरमा समस्या भएर एरिया कम रहेछ अगाडि, टिनमा रहेछ क्या, ठुलो टिनमा, त्यो टिन काटेर ल्याएर आएको।
ए अँ ए अह ए ए गजबको, अनि ठुलो भएछ है गजबको।
अहिले चाहिँ अलिक सप्रेको छ यहाँ,
अब त शुद्ध हुने रहेछ।
अब यसलाई टक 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 मिलाउनु पाएँ वरिपरि हो,
अहिले नदिएको गोपालजीले फेरि हानिदिइहाल्छ।
समस्या चाहिँ न मिलायो भने चाहिँ अझै मजाले क्या झ्याम्मेर ढक्क होइन पछि
यो चाहिँ अहिले अलिक छुनु नदिएको। यस्तो यस्तो यस्तोहरू काट्नु हुँदैन रहेछ क्या। मैले यसो विचार यस्तोहरू बरु बढेर छ पछि यस्तो लामो भएको एरिया छाँच गर्दो रहेछ क्या, ओगर्दो रहेछ यस्तो लामो लामो आएकोले चाहिँ।
हो। ए हो हो हो
बरु यस्तो चाहिँ टुप्पो भएको चाहिँ काट्नु पर्ने रहेछ क्या।
माथिको चाहिँ काट्ने हो।
अनि यस्तो मुनिकोहरू
अनि आज त मुनिकहरू। अनि आज के दाइ झन् धेरै काम तपाईँहरूको बढिरहेको रहेछ, झन् धेरै काम गर्नुहुँदैछ आज, झनै हामी धेरै पनि देख्छौँ
होइन ठिकै, हिजो नि यति नै थियो होला। हिजो अब हामी बोइसहरू धेरै थियो नि त, आज बोइस अलिक कम कम छौँ होइन, त्यही हो।
हो। कम
तर यो चाहिँ निकै बनिसक्यो,
है, गजबले भन्दैछ, काम निकै अगाडि बढ्दैछ, तपाईँहरू एकदमै धेरैभन्दा धेरै खटिरहनु भएको छ।
मिलाउँदैछ। हाम्रो अब अझै सोमबारदेखि सुरु हुन्छ होला। अब आज अलिक मान्छे आएन नभए यो जति ढुङ्गा हामीले निकालेर आएको छ नि त्यो सबै माथि लानुपर्ने हो क्या। अब ड्रेनहरू त्यहाँ सुरु गर्नुपर्ने छ कि, ड्रेन र बाटो अलिक केटाहरू आइपुगेको छैन, आयो भने त्यो काम गरौँ भनेको।
ए ओहो हो हो ए अह हो पक्कै पक्कै।
त्यही भएर म चाहिँ यो काम नगरी बसेको अहिले।
ए ए तपाईँ चाहिँ आज चाहिँ तपाईँ चाहिँ खटाउने अराउने।
त्यहाँ चाहिन्छ अहिले होइन पावर त्यहाँ चाहिन्छ अहिले।
ए फेरि हाम्रो दाइले त पावरलाई पनि फेरि लुकाएर साँचेर राख्नुहुन्छ, जहाँ प्रयोग गर्नुपर्ने त्यहाँ मात्रै तपाईँ होइन प्रयोग गर्नुहुन्छ।
अब त्यहाँ अब त्यो ठुलो ढुङ्गा अरूले बोक्दैन भयो, त्यही मैले लानुपर्छ कि त्यो माथि
अह हो। ए त्यही भएर चाहिँ तपाईँले अहिले पावरलाई साँचेर राख्नुभएको।
अलिक साँचेर राखेको।
कहिले हुन्छ ढुङ्गा बोक्ने काम
अब यो यिनीहरू सबै अहिले जुन यो भुन्दा देख्यो यो सबै हाम्रो यहाँ ड्रेन बन्दैछ नि त, ड्रेन र यस्तै बाटो यो माथि भित्तामा त्यो ढुङ्गाहरू सबै त्यहाँ लानुपर्ने छ क्या।
पक्कै पनि।
अहिले?
अब अहिले केटाहरू आयो भने
यता हाम्रो सर हुनुहुन्छ, उहाँ पनि आज पक्कै ढुङ्गा बोक्न आउनुभएको भनेर चाहिँ भन्नु मिल्दैन।
आज उताको श्रम न एक बजे एनाउन्स गरेकोले क्या घरमा अलिक ढिलो ढिलो भयो आज।
ए
होस् ठिकै छ, कोकाको साथ यहीँ जानु पऱ्यो भनेर आएको, 1 बजे पर्खेको छैन
भनेपछि तपाईँ कोका जानु भएन आज?
आज गएन।
ओहो, भनेपछि आज चाहिँ विशेष गरी रक गार्डनलाई चाहिँ।
मेरो होइन, मेरो त्यहाँ घरेसी कामले पनि 10 बजिहाल्यो। अब त्यहाँ जाँदा अलिक टाइम पनि ढिलो भइहाल्छ। अब कता के हो होइन।
ए
अनि अब को अस्ति पनि ज्यामीले त गएको नि त।
हो, पक्कै पक्कै।
अनि आज यहाँ एनाउन्स फेरि फर्स्ट टाइम थियो क्या, फेरि सचेत धरानेकोमा
ओहो, ए तपाईँलाई
हालेको छ र मैले त हेरेको छुइनँ त,
1 बजेदेखि 6 बजेसम्म भनेर एनाउन्स हालेको। ल आज त्यहाँ जाउँ न त।
कसले यो त दिप राईज्यूले लाउनु भएको होइन?
हो,
हालेको छ।
होला, पक्कै। त्यही भएर चाहिँ
मान्छेलाई टाइम दियो भने छिटो आउँछ भनेर हाल्नु भएको रहेछ क्या अहिले चाहिँ।
र तपाईँ चाहिँ फर्स्ट, तर तपाईँ आउँदा कोही थिएन यहाँ?
म चाहिँ फर्स्ट भएको तर थिएन। अनि एकराज दाईहरू त बिहानदेखि हुन्छ कि अरू अरू यो टिम ठुलो टिम चाहिँ अझै त
अरू? ए
म तिमीलाई थाहै छैन अनि
आइसक्नु भएको छैन।
भनेपछि त तपाईँ पो फर्स्टमा है, श्रमदाताज्यूहरूभन्दा अगाडि।
होइन, यता अरू त आउनु भएको छ दुई चारजना त, तर ठुलो जमात चाहिँ अहिलेसम्म भेला भएको छैन।
हो हो, पक्कै पनि। ए पक्कै पनि। र अब रिपोर्टिङको लागि आइपुग्नु भएको छ हाम्रो सर, एकदमै धरानको वरिष्ठ जल्दो बल्दो हुनुहुन्छ उहाँ चाहिँ। र यता हुनुहुन्छ हाम्रो दिप सर, एकदम हिजो आज चाहिँ पहिला भनेको गोरा जतिकै गोरो थिएन, अहिले चाहिँ निङ्गोरो भन्दा पनि
हरियो कि के भनेको?
हरियो निम्ब्रोन हरियो।
हरियो हरियो हरियो, कालो होइन,
हजुर।
कालो भन्नु मिल्दैन होइन। र विशेष गरी चाहिँ यहाँ चाहिँ अघि मैले ढुङ्गा कतिलो बोक्दै देखेको थिएँ हाम्रो दिप सरले।
मैले बोक्ने ढुङ्गै छैन,
आज चाहिँ म पक्कै पनि उहाँले बोकेकै हो कि होइन भनेर चाहिँ आउँदैछु। आज हामी देखाउन चाहन्छौँ दिप।
मैले बोक्ने ढुङ्गै छैन हौ, मैले
ए भनेपछि तपाईँले बोक्ने ढुङ्गा छैन?
छैन।
ओहो हो, भनेपछि ढुङ्गा पनि तपाईँसँग टाढा। गजबको छ।
सानो सानो ढुङ्गा त्यो उयो गर्नु लागि क्या, त्यो छैन माथिको त्यो पुर्नु उयो, यो ढुङ्गा रोप्नु रहेछ, अलिकति सफा पनि हुन्छ होइन।
के को लागि? ओ अह ए त्यसको लागि हो, पक्कै। यिनीहरू ढुङ्गाहरू टिपिँदैछ?
सानो सानो यहाँ त्यो थियो कि पहिला फालेको त्यो सबै त्यहाँ पुर्ने क्या।
अह
विकास यो हालौँ त यहाँ, यहाँ पनि हाल्यो।
ए पक्कै पनि। ल उहाँ चाहिँ भारी लगाइदिने मान्छे हो दुईजना है।
हामी दुईजना चाहिँ भाइ लगाइदिँदैछौँ।
यता हाम्रो भाइ एकदमै ढुङ्गा कति डोको बोक्नुभयो तपाईँले आज?
अलिक जवान जवानहरूलाई चाहिँ बोकाइरहेछौँ।
भर्खर सुरु भएछ
10 डोको चाहिँ बोक्यो भाइले।
हो है,
6-7 डोको भइसक्यो।
भइसक्यो आज।
अब सुरु स्टार्ट हो यो चाहिँ।
ए भर्खर सुरु
हजुर स्टार्ट मात्रै हो।
ढुङ्गा पो छैन त हौ भाइ होइन,
अब आज 50 चाहिँ पुऱ्याउनु पर्छ होला, 50 डोको चाहिँ पुऱ्याउनै पर्छ जसरी।
भनेपछि आज कति बोकिन्छ होला जस्तो लागिरहेछ? 50।
ढुङ्गा पो छैन त फेरि भाइ होइन।
ओहो है, भनेपछि 50 बोकिन्छ।
हजुर हजुर बोकिन्छ, जिम गइँदैन यहाँ हो।
आज जिम गइँदैन? ओहो, आज यहीँ हो जिम,
एकदम एकदम
यहाँ भाइ यहाँ
बिना पैसाको जिम।
एकदम बिना पैसाको हो नि यहाँ राम्रो।
पक्कै पनि। र
पैसा मात्रै भएर होइन, पैसा बिना पनि हामी काम गर्न सक्छौँ भन्ने चाहिँ।
हो काम गर्न सक्छौँ होइन, जिम गर्न सक्छौँ हामी है, पक्कै पनि।
हजुर यहाँ हजुर हजुर एकदम एक्सर्साइज।
र यो चाहिँ ढुङ्गा यसरी कुना काप्चीको यो पहिला पहिला राखेको ढुङ्गाहरू होइन युज भइरहेको छ, एकदमै खुसीको कुरा हो, जे पनि हो।
सबै युज भइरहेछ, जे पनि युज हुँदो रहेछ क्या।
र त्यसै गरी यता दरै लगाइदिइसक्यो, अब चाहिँ योभन्दा चाहिँ बढी हुन्छ होला हो।
पर्दैन जौ पुऱ्याएर भाइ
जस मान्छे सानो सानो भयो भने काम चाहिँ दरै गर्नुहुन्छ उहाँले।
यो जस्तो यो जस्तो लगेर छ नि झार खत्तमै हुँदो रहेछ यसले चाहिँ क्या।
हो यो त एकदम के निस्केको निस्केको, यसको जरैसँग निकाल्नुपर्छ, नत्र भने यो पलाइराख्छ पलाइराख्छ।
ए सबै त्यो फुलहरू बटारिदिएर क्या।
ल ओ पक्कै पक्कै एकदम। र यहाँ हाम्रो दिप सरले चाहिँ यसरी काम गर्नुहुँदैछ, उहाँ चाहिँ सबै काम फेरि गर्नुहुन्छ है, कुनै काममा पछाडि छैन, सबै काममा अगाडि हो है।
ओ राइट राइट राइट
उहाँ खन्नु, जोत्नु, ढुङ्गा बोक्नु, ढुङ्गा फुटाउनु होइन, आमामामा सबै काम गर्नुहुन्छ उहाँले भनेर पनि भन्नुपर्छ, किनभने हामी देखिरहेका छौँ नि त।
सबै नि यस्तो छ है।
ओ दरै निकाल्यो झार।
यहाँ भाइ फुलको छेउमा यस्तो झार उम्रेर हो
हो पक्कै पक्कै। यो त्यो झारले त घोच्छ पो त, यो त ऊ घोच्छ,
घोस्ने रहेछ।
त्यो त ऊ हो नि त, बुहारी झार भन्छ। र यता हाम्रो अर्को वरिष्ठ फेरि हुनुहुन्छ हाम्रो एकदमै मेरो भाइ, एकदम पसिनाले खली भएर यी पसिना, आमामा यो पसिना आएछ, यो पसिना के गर्दा आएको, के को लागि आएको, यो भनिदिनुहोस्,
पृष्ठ के हो भन्नुहोस्। यस्तो पसिना आइरहेछ है। यो ढुङ्गा लोड गर्दाखेरि पसिना आएको हो।
किन आयो?
पसिना काम गरेर आएको हुँ।
किन निकाल्नु पसिना?
काम यहाँ चाहिँ धरान विकासको लागि त्यो पसिना बगाएको।
धरान विकासको लागि होइन,
धरानको विकासको लागि यो पसिना बगेको, त्यतिकै बगेको होइन, चान्चुने पसिना होइन यो।
हजुर, एकदम त्यत्तिकै बगेको होइन, चान्चुने पसिना होइन, डोकामा ढुङ्गा टक्क लोड गर्दाखेरि आएको पसिना हो है।
हो आहा हो पसिना हो हो।
मेरो नाना हजुर
र अब हामी कसरी ढुङ्गा लोड गर्छन्?
यहाँ आएर देखाउनु
ल अनि यही भाइले मात्रै फेरि ढुङ्गा चाहिँ बोकेको बोकेको तपाईँहरू दुईजनाले यो भाइलाई चाहिँ के सम्झेको तपाईँहरूले?
होइन, उहाँलाई अलिक
भाइलाई बोक्नु नै रहर छ आज।
ए रहरले हो कि म त
जिम गर्नुभन्दा उहाँलाई
यो आज मेहनत परिश्रम गर्नु छ, पसिना निकाल्नु छ, त्यसले गर्दा भाइले चाहिँ आज बोक्नै रहर छ।
ए आहा
अलिक
ए रहर
हजुर,
निरोगी हुने आज।
अह भनेपछि हो निगो हो है।
अब निरोगी नै हुनुपर्छ, रोगी चाहिँ भन्नु हुँदैन।
सरियाहरू सबै होइन, यो
आहा
हजुर,
डोको नबोकेर बिरामी भएको क्या, सुगर प्रेसर होइन, खाएको पनि नपच्ने
है हो सरी अरे हो हो पक्कै पक्कै। अह
हामीले चाहिँ अब खाएको पच्दैछ, यसो पचाउनु परेको छ यसरी खाएपछि।
हो भनेपछि अब चाहिँ होइन, अब चाहिँ यसरी डोको बोकेपछि खाएको नपच्ने त कुरै भएन, सुगर प्रेसर सबै मुक्त है।
हजुर हजुर हजुर, खाएको एकदम पच्नै पर्ने, सब भाग्नै भयो। हजुर हजुर
गजब। यसरी दुई दुईजनाले भारी लगाइदिएपछि त्यो पनि के को भन्दा त ढुङ्गाको, अन्त नि त्यो सुगर प्रेसर त सबै मुक्त हुन्छ। र अब भइसक्यो होला, निकै भारी भयो।
भर्नु पर्यो, बाँकी छ भरौँ।
भरिन बाँकी छ नि हौ।
ओहो, तपाईँलाई त ट्र्याक्टरै सम्झिँदो रहेछ त नि दुईजनाले त।
हजुर, ट्र्याक्टर भन्दा पनि अलिक ठुलै हो, ट्र्याक्टर त सानो, ट्र्याक्टर त सानो हो, हामी ठुलो भने अलिकति ट्र्याक्टरभन्दा अलिक ठुलो हो।
अझै ठुलो है, अझै ठुलो है। ओहो
मान्छेले कुदाउने त हो ट्र्याक्टर,
हजुर,
है
ट्र्याक्टर सानै हो नि, मान्छेले कन्ट्रोल गर्ने हो।
सानो हो। हजुर,
अनि ट्र्याक्टर त सानो हुन्छ नि, प्लेन त मान्छेले उडाउँछ त्यत्रो ठुलो ठुलो
पक्कै पक्कै पक्कै। हो पक्कै पक्कै पक्कै। ल अब चाहिँ भरियो पक्कै। यसरी चाहिँ हाम्रो भाइले बोक्नु हुँदैछ। ल यसरी जानुभयो डोकोमा ढुङ्गा बोकेर हामी देख्न सक्छौँ। एकदमै मेहनती भाइ उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ मान्नुपर्छ हामी। र भन्दा पनि सचेत धरान समूहका टिमहरू सबै मेहनती नै हुनुहुन्छ, त्यही भएर त यति राम्रो भएको छ।
केटाहरूले यसरी पानी खाएर क्या चार पाँच दिनमा खान्छ।
अह यो चाहिँ मेयरहरूको सन्तोङ राईज्यूले जति सिकाएर पनि सिक्नु भएन केटोहरूले चाहिँ।
यहाँ
पानी खाने डस्टबिनमा हाल्ने, चक्लेट खाने गोजीमा हाल्ने भनेर चाहिँ होइन सिकाउनुहुन्छ।
भिजिटरहरू त्यो त भिजिटरहरू नै आएर होइन खायो, फ्यात्त फाल्यो,
हेर्नु त है। हो अह यतातिर डस्टबिन राख्ने गर्नुभएको चाहिँ छैन,
पनि आएकै छ होइन।
पानी खायो भुइँमै फ्यात्तै फाल्यो, चुरोट खायो भुइँमै फ्यात्तै।
यसो बोरा छ। ठ्याक्कै पानी पर्छ।
भाइ
अब यति धेरै दिपले काम गरेपछि पानी नपर्ने कुरै छैन, पसिना आएछ यस्तो गोरो मान्छे र बिचरा।
यस्तो गोरो मान्छे कालो भइसक्यो डढेर, केही छैन,
अब त गाह्रो गाह्रै होला हौ दिपलाई। हाम्रो के अरे के भन्ने अब योभन्दा नबोलौँ होला फेरि। अब फेरि दुईजनाले अब एकजनालाई चाहिँ मार्नै पर्यो आज।
दुईजनाले दुवैजना हुनुहुन्छ हौ, तपाईँले दुईजना व्यक्ति हेर्नुहुन्न, हामीलाई मात्रै हेर्नुहुँदो रहेछ। अनि उहाँहरू पनि दुवैजना हुनुहुन्छ।
अनि यता हाम्रो भाइ चाहिँ विशेष गरी आज तपाईँ श्रम गर्न आउनुभएको कि
विशेष गरी म श्रम भ्याउँदाखेरि जहिले आउँछु, दिनै पछि चाहिँ आउँदिनँ।
होइन? तपाईँ त अह
भ्याउँदाखेरि चाहिँ यसो आएपछि चाहिँ पसिना बगाउँ भन्ने मेरो मनसाय
पसिना बगाउनु होइन।
अह
र यसो श्रम गरौँ भन्ने के भन्नुहोस्
अह भन्ने सोच विचारले तपाईँ यसरी आउनु भएको छ, आफ्नो कामलाई थाती राखेर होइन,
सोच विचार। हजुर, अब आफ्नो कामलाई थाती राखेर साथै धरानको विकासको लागि जोडिनु पर्यो।
धरानको विकासको लागि मा जोडिनु भएको छ तपाईँ पनि। भनेपछि कहिलेबाट जोडिनु भयो तपाईँ?
म जोडिनु त पहिल्यैदेखि जोडिएको हो विकासको लागि।
हो, तपाईँलाई त देखिन्थेन नि त, तपाईँ त अलिकति टाढा टाढै हुन्थ्यो। हिजो आज चाहिँ तपाईँलाई देखिँदैछ, किन होला?
हिजो आज अलिक फुर्सद भएर होला,
ए भनेपछि अहिले चाहिँ अब फुर्सदिलो हो।
फुर्सद छु अलिकति अहिले चाहिँ, त्यही भएर देख्नुभयो।
अह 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 ओ भनेपछि
पहिला चाहिँ आन्दोलन अरे के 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 इत्यादि चुनावको माहौलहरू थिए, त्यसमा बिजी थिएँ।
अह ओहो भनेपछि अहिले चाहिँ चुनाव आन्दोलन तपाईँ त्यसलाई चाहिँ पुरै थाती राख्नुभएको।
अहिले चाहिँ अब फुर्सद पुरै थाती राखेर चाहिँ यता धरानको विकासको लागि। र यहाँ चाहिँ म विशेष अब योभन्दा अगाडिदेखिको मेम्बर हो, तर बिचमा म सक्रिय थिएन।
ए
सुरुदेखि नै मेम्बर हो,
ए भनेपछि तपाईँ पनि सचेत धराने समूहको चाहिँ मेम्बरै हो?
सुरुदेखि नै मेम्बरै हो।
मेम्बरै हो।
ए मलाई थाहा थिएन, त्यही भएर म तपाईँलाई भन्दै गरेको चाहिँ यो हो क्या।
ठिक छ।
तपाईँलाई खासै देखिन्थेन पहिला, या तपाईँ श्रम गर्न आउनुभएको कि आज, या तपाईँ यहाँकै अब सचेत धराने समूहकै मेम्बर हो कि भनेर चाहिँ भनेपछि बल्ल आज थाहा भयो।
हाम्रो धेरै मेम्बरहरू छ,
धेरै मेम्बरहरू
हजुर।
सबैको एउटा आफ्नो योगदान छ होइन।
ओहो।
कोही अब यहाँ नआए पनि कतिले डोनेसन गर्नुभएको छ, भ्याउँदैन होइन।
अह अह
साथ सपोर्ट छ हामीलाई होइन।
अह
होस्टेमा हैँसी मिलाएको छ धेरै मेम्बरहरूले। कोही मेम्बरहरू बाहिर जानुभएको छ होइन, उहाँबाट पनि हामीलाई सहयोग गर्नुभएको छ।
अह अह ए अह
अब सबै यो श्रमदान भने चाहिँ भ्याएको खण्डमा आउने हो, सबैलाई अनिवार्य आउनै पर्ने भन्ने नि छैन है।
ओहो, पर्ने छैन।
तर सकेसम्म भ्याएको छ भने फुर्सद छ भने आइदिनु होला, किनभने अब हामीले एउटा अन्तिम अन्तिम चरणमा पुगेको गार्डनलाई चाहिँ अझै चुस्त दुरुस्त बनाएर सुन्दर बनाएर चाहिँ हामी धरान नगरलाई दिन पाऊँ होइन।
हो हो, पक्कै पक्कै
त्यही भएर हामीले
चाँडै हस्तान्तरण पनि हुँदैछ।
हो है,
साथीभाइहरूलाई आह्वान गरेको छु र एउटा हामीलाई आउने पुस्ताले नि अवश्य सम्झिन्छ होला, उहाँ दाईहरूले चाहिँ यसरी यो गार्डन बनाएको थियो है भनेर।
पक्कै
त्यही अनुरूप चाहिँ भाइ पनि अब उहाँको आफ्नै व्यवसाय, अब होटल व्यवसाय होइन, अनि आउनुभयो भने तर भ्याइ चाहिँ भ्याएको खण्डमा चाहिँ आएर जोड काम गर्नुहुन्छ।
हो हो है। आउँदा चाहिँ आउनुहुन्न, आएपछि
भाइ पनि हाम्रो भाइ पनि होटल व्यवसायी हो,
म व्यवसायी नै हो।
ए हाम्रो यता भाइ पनि है।
अनि उहाँ पनि
हजुर,
ओहो, ए
रेस्टुरेन्ट छ मङ्गलबारीभित्र, उहाँ नि एकदम भ्याएको खण्डमा चाहिँ भाइ पनि आउनुहुन्छ, किनभने अब दोकानमा आफै कुक पनि आफै होटल व्यवसाय नि होइन,
आज शनिबार बन्द गरेर यहाँ श्रमको लागि होइन हामी सदस्य पनि हौँ, त्यही भएर यहाँ
ए
छोडेर हाम्रो व्यवसाय चाहिँ छोडेर बन्द गरेर आज
अनि सबै गरेपछि अब व्यवसाय छोडी छोडी आउने त कुरा आउँदैन, तर बेलामा
ओहो, पक्कै पक्कै।
साप्ताहिक बिदा भनौँ न आज।
परेको खण्डमा भ्याएको खण्डमा हाम्रो मास देखाउनु परेको खण्डमा चाहिँ सबैजना आउनुहुन्छ।
हजुर
ए भनेपछि आज चाहिँ आफ्नो व्यवसायिकलाई पनि थाती राखेर तपाईँ
यसो
हजुर हजुर हजुर
आज आउनुभयो
निदाएर त्यहाँ हात्ती त
व्यवसाय हजुर बन्दै
बन्दै गरेर।
कहाँ रहेछ, बन्द त गरेको थिएन, अब यसो
गरेर हजुर
ए
कता घर परिवारलाई हेर्नु है भनेर चाहिँ आउनुहुन्छ
शनिबार चाहिँ बन्दै गरेर हामी यहाँ
ए शनिबार
उहाँ। आज
श्रमको लागि।
है।
हजुर मेरो खाजा घर
तपाईँको चाहिँ के छ पसलको नाम भनिदिनुहोस् न। खाजा घर।
रेस्टुरेन्ट छ
याङसुम खाजा घर छ मङ्गलद्वारा
ए
खाजा चाउमिन
नेगारा।
मङ्गलबारेको
हजुर
मोमो होइन, यस्तै पेय
उतापट्टि
हजुर
पदार्थहरू।
है।
हजुर
पक्कै म पुगेको छु जस्तो मलाई लागेको थियो होइन।
पुग्नु भयो सायद आउनुभएको छ जस्तो लाग्यो।
पक्कै। र एकदमै सबै अब प्राय अब धरानमा होइन केही नगरी त अब जीविका पनि चल्दैन, हुनैपर्छ सानो सानो जे भए पनि।
हजुर हजुर
र व्यावसायिक तपाईँहरू दुईजना उता हाम्रो भाइ पनि यता तपाईँ पनि, र आज चाहिँ आफ्नो व्यावसायिकलाई पनि अब होइन केही थाँती राखेर तपाईँहरू यहाँ चाहिँ विशेष गरी काम गर्न आउनुभएको छ।
हजुर स्थगित राखेर अब हाम्रो गार्डनको लागि चाहिँ केही अब कामको लागि हामी
हो गार्डनको हो पक्कै पनि। र यसरी
कसैलाई पैसाको स्वार्थ छैन, केही छैन, एउटा राम्रो गार्डन बनाइसकेपछि दिउँ भनेर चाहिँ सबै आउनुहुन्छ, आइराख्नु भएको छ।
हो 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 पक्कै पक्कै हो हो खुसीको कुरा हो। र यसरी सबै एकजुट हुनु पर्यो पक्कै।
ज्ञानो ज्ञानो आऊ, डोको यहाँ छ एउटा, एक डोको हानिदेऊ, यहाँ छ डोको।
ए ज्ञानो भन्दा म त अर्को ज्ञानो भन्नु। सो एकदमै हजुरहरूलाई धेरै धेरै धन्यवाद। अझै धेरै भारी लगाइदिनु होला, अझै धेरै ढुङ्गा बोकाउनु होला।
ढुङ्गा पो सकियो त, हेर न हौ।
अब तपाईँ पनि बोक्नुहुन्छ भने एक डोकासम्म बोकाउँछु
म पनि बोक्छु कुनै दिन, मेरो अहिले बोक्ने बेला भएको छैन क्या।
है यिनीहरूको होइन ज्ञान चाहिँ ढ्वाङ जस्तो भइसक्यो, फेरि हाल है फेरि।
अब हामीले ढुङ्गा बोक्यो भनेदेखि फेरि तपाईँहरूको पसिना आउँदैन, तपाईँहरूलाई रोग लाग्छ, अनि फेरि भिडियो कसले खिचिदिने।
होइन? अनि
त्यो भएको हुनाले हामी चाहिँ सकेसम्म तपाईँले काम गरेकोलाई चाहिँ कतिवटा ढुङ्गा बोक्यो, कस्तो खालको बोक्यो, के के थियो होइन, त्यसलाई चाहिँ हामी यहाँ चाहिँ सानो यो क्यामेराको भित्र चाहिँ हामी क्याप्चर गरेर देश विदेशसम्म हामी पुऱ्याइदिन्छौँ।
धन्यवाद।
हो।
सबैलाई देश विदेशमा रहेका सम्पूर्णलाई है ल हाम्रो यो सचेत धरानको टिमबाट र धरानको विकासको तर्फबाट सबैलाई यो तपाईँको उसमा ब्लगमा उमा अनलाइन ब्लगमा हेरिदिनुहोस् र सबैले यहाँ साथ सहयोग सपोर्ट गर्दै जानुहोला भन्दै अब आउने दिनहरूमा पनि राम्रा राम्रा यस्तै भिडियो लिएर आउनुहोस् भन्दै ल नमस्ते।
उमा अनलाइन टिभी। धन्यवाद मेरो भाइलाई, उहाँ चाहिँ हाम्रो भाइ के, तर मलाई थाहा थिएन उहाँ पनि सचेत धराने समूहकै मेम्बर हो भन्ने थाहा थिएन, आज मात्रै थाहा भयो र खुसी लाग्यो। अब कुराकानी पनि भइहाल्यो।
अझै छ भनेर।
ल तपाईँको छोरी?
हजुर
एहे छोरीलाई पनि ल्याउनु भएछ।
आज छोरीलाई पनि किनभने अब घरमा पनि हेर्ने त्यति फुर्सद छैन अब सबैजना, अनि यता दोकानले पसलले गर्दा पनि नभ्याएर दोकानै आज बन्द गरेर हामी चाहिँ यहाँ आएको।
हो ए अह ए ओहो पुरै
हजुर दिनभरि आज बन्दै छ हाम्रो।
ए है अह न त शनिबार झनै धेरै चल्छन् होइन।
हुन त अब पैसा मात्रै हेरेर पनि भएन बन्द, अब हजुर आज चल्ने दिन हो, तर पनि अब आज चाहिँ मन मुटुलाई चाहिँ एकदम टल बनाएर जति कमाए पनि नहुने रहेछ भन्ने हिसाबले चाहिँ हजुर हामीले अब हाम्रो मेयर साहबको भनाइअनुसारले चाहिँ 6 दिन चाहिँ आफ्नो लागि, एक दिन चाहिँ उसको सरकार उसले अब सरकारको लागि चाहिँ के होइन गरौँ केही भन्ने हिसाबले चाहिँ हजुर देशको लागि केही गरौँ र हाम्रो धरानको लागि केही विकास गरौँ भन्ने हिसाबले चाहिँ हामी जुटेको।
ओ पक्कै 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 ओ देशको लागि गरौँ भन्ने हो। हजुर एक दिन
र अरू बेला पनि आइराखेका छौँ, तैपनि अब त्यति फुर्सद छैन।
ओ पक्कै पक्कै
तर आज चाहिँ हामी मन खोलेर हजुर खोलेर नै हो आफ्नो व्यवसायलाई चाहिँ स्थगित राखेर अब हामी यहाँ जुटेका छौँ भन्नुभयो।
खुलेरै आउनुभयो आज चाहिँ। हो हो पक्कै। र आफ्नो छोरीलाई पनि लिएर आउनुभएछ, उसलाई पनि घुमाउनु पर्यो होइन, ऊ देख्छन्।
हजुर, छोरीसँग उसलाई पनि छोरीलाई पनि हजुर उहाँलाई पनि एउटा रमाइलो, अनि हामी काम पनि गर्ने, उहाँलाई एकछिन घुम्ने वातावरण हुन्छ भनेर।
हो हो पक्कै हो। हस्, धन्यवाद भाइ।
हस् हस्।
र उहाँ हाम्रो भाइसँग पनि कुराकानी भइहाल्यो। आफ्नो पसललाई चाहिँ आज बन्दै गरेर उहाँ चाहिँ आउनुभएको रहेछ श्रम गर्नु विशेष गरी। अब के गर्ने, श्रम नगरी पनि त भएको छैन। अब दिनदिनै टाइम आउँदैछ, रक गार्डन चाहिँ अब नगरलाई हस्तान्तरण गर्ने दिन पनि आइसक्नु लागेको छ। अब आज जेठ 19 गते हुनेदेखि अब असार 8 गते चाहिँ नगरलाई हस्तान्तरण गर्नुहुँदैछ। त्यो भएको हुनाले गर्दा पनि यहाँ विशेष खट्नुपर्ने भएको हुनाले भ्याइ नभई सबैजना आइरहनु भएको छ। र अब थप आजको पनि भिडियो लिएर आइसकेको छु। र त्यसै गरी यता फुल गर्ने काम भइरहेको छ धमाधमी।
ए त्यो त आशीर्वाद पाए यार यहाँ।
के अरे क्या कसले अग्लो हुनु लाग्यो?
र यहाँ चाहिँ फुलहरू गोड्ने काम भइरहेछ होइन।
के भयो
ब्लड त आएको त्यो ऊ चाहिँ अलिअलि भयो
ल के भयो?
त्यो हामी चाहिँ होइन टोपी लाउनेलाई धेरै फाइदा छ क्या।
ए भनेपछि हाम्रो खै हेरिदिउँ,
टुलटुलके त्यो उठ्यो क्या अलिअलि।
हामी हाइटलेस छ ठिक छ क्या।
अग्लो भएपछि यही फाइदा भनेको के होइन?
खुन त निस्केको छैन तर अलिअलि त्यो ऊ निस्क्यो क्या, त्यो के भन्छ होइन सुन्यो क्या अलिअलि, के भन्छ त्यसलाई,
ए अलिअलि केही हुँदैन हाम्रो सत्य भाइलाई। ठोक पानी फोको, त्यो त सुनिहाल्छ नि ठोकेपछि होइन। त्यो फोको उठ्यो, फोटो फोको फोको के फोको भने टुटुलको फुलौरा, फुलौरा भनेन फुलौरा के हो के नाम है
फोका क्या अलिअलि टुलुको कि के भन्छ नि टुल।
बाटो कतिखेर आएको?
सत्य भाइ? अनि विशेष गरी आज रक गार्डनमा आउने बित्तिकै तपाईँलाई मजाले स्वागत गरेछ होइन, यो उसले होला होइन,
ल